आज हामीले यो भिडियोमा हेर्छौँ 805 UL मोडेलको सिन्टेक बारकोड लेभल स्टिकर प्रिन्टरलाई मोबाइलबाट प्रिन्ट गर्न मिल्ने सेटअप कसरी मिलाउने। सबभन्दा फर्स्ट हामीले यो प्रिन्टरमा आइपी एड्रेस मिलाउनु पर्छ र त्यही आइपी एड्रेस मोबाइल एपमा हालेर अनि कनेक्ट गर्नुपर्छ। त्यसको लागि प्रिन्टरमा पावर दिने र नेटको कनेक्सन जोड्ने। सेटअप गर्नको लागि एकचोटि सुरुमा ल्यापटप चाहिन्छ। ल्यापटपमा आइपी सेटअप गर्ने टुल डाउनलोड गर्नुपर्छ। त्यसको लागि groupsync.com भन्ने वेबसाइटमा जाने, डाउनलोड्समा क्लिक गर्ने, थर्मल प्रिन्टरमा क्लिक गर्ने। त्यसपछि यहाँनिर रिसिप्ट प्रिन्टर टुल भन्ने छ, यसलाई डाउनलोड गर्ने, ल्यापटपमा इन्स्टल गर्ने अनि रन गर्ने। रन गरेपछि यस्तो खुल्छ। त्यसपछि यहाँ नेटमा टिक लगाउने, अटो सेट आइपीमा क्लिक गर्ने, सर्च गर्ने, अलाउ गर्ने। सर्च गरेपछि यहाँ प्रिन्टर देखाइदिन्छ, त्यसमा डबल क्लिक गर्ने। त्यसपछि यहाँ डिएचसिपी को चेक बक्समा टिक लगाउने अनि सेभ गरिदिने। प्रिन्टरले एकचोटि बिप साउन्ड दिन्छ। त्यस पछाडि अब फेरि एकचोटि सर्च गर्ने। अब प्रिन्टरले अटोमेटिक नयाँ आइपी लिइसक्यो। अब फेरि हामीले सर्च गरेपछि प्रिन्टर देखायो, डबल क्लिक गर्ने। अब प्रिन्टरले नयाँ आइपी कति लियो? 192.168.1.64। यो आइपी एड्रेस हामीले टिपेर राख्ने र यही आइपी एड्रेस मोबाइल एप्लिकेसनमा भर्नुपर्छ अनि प्रिन्टर जुन छ मोबाइल एपबाट कनेक्ट हुन्छ। प्रिन्टरमा आइपी एड्रेस मिलाइसके पछाडि अब यसको मोबाइल एप्लिकेसन इन्स्टल गर्नु पर्यो। एपको नाम छ 4 बारकोड। यसलाई एप स्टोर अथवा गुगल प्ले स्टोरबाट डाउनलोड गर्ने, इन्स्टल गर्ने अनि ओपन गर्ने। ओपन गरेपछि यस्तो इन्टरफेस देखिन्छ। त्यस पछाडि माथितिर कुन्नापट्टि डिस्कनेक्ट भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्ने। त्यसपछि वाइफाईमा क्लिक गर्ने अनि त्यस पछाडि यहाँ प्लिज इन्टर आइपी एड्रेस लेख्या छ, त्यसमा हाम्रो प्रिन्टरको आइपी एड्रेस अघि जुन टिप्या थियौँ त्यसलाई इन्टर गरिदिने। त्यसपछि कनेक्ट भन्ने बटनमा क्लिक गरिदिने अनि यहाँ हेर्न सक्नुहुन्छ कनेक्टेड भनेर आइसक्यो। भनेपछि हाम्रो प्रिन्टर मोबाइलसँग कनेक्ट भइसक्यो। अब हामीले प्रिन्ट गर्नको लागि स्टिकरको डिजाइन क्रिएट गर्छौँ। डिजाइन गर्नको लागि क्रिएट भन्ने बटनमा क्लिक गर्ने, लेबल नेममा आफूले चिन्ने गरी के एउटा नाम लेखिदिने अनि त्यसपछि लेबल विड्थ भनेको हाम्रो जुन स्टिकर छ त्यसको चौडाइ कति हो। हामीले जुन स्टिकर अहिले युज गर्दैछौँ त्यसको चौडाइ छ 50 mm। त्यसलाई इन्चीमा कन्भर्ट गर्नुभयो भने 1.97 इन्च हुन्छ। अनि हाइट जुन छ 25 mm छ, यसलाई फेरि इन्चीमा कन्भर्ट गरेर यहाँ लेख्नुपर्छ। इन्चमा कन्भर्ट गर्दाखेरि 0.98 आउँछ। त्यस पछाडि तल जाने अनि एडभान्स सेटिङमा केही पनि नगर्ने, मोर सेटिङमा क्लिक गरेर अनि हाम्रो जुन लेभलको कुन्ना जुन छ त्यो राउन्ड छ त्यसमा क्लिक गर्ने बिचवालामा अनि न्यूमा क्लिक गरिदिने। अब हामीले यो स्टिकरमा जे लेखेर जस्तो डिजाइन बनाउने मन छ बनाउने अनि प्रिन्ट गरेपछि ठ्याक्कै प्रिन्ट भइहाल्छ। इक्जाम्पलको लागि एउटा डिजाइन म अहिले बनाइदिँदैछु। टेक्स्टमा डबल क्लिक गरेर यहाँ लेख्ने मोडेल प्लस, त्यस पछाडि यसलाई सार्न मिल्छ। त्यसपछि अर्को लाइन लेख्नु पर्यो भने फेरि यहाँ टेक्स्टमा जाने, डबल क्लिक गर्ने अनि यसमा फेरि केही लेख्नु मन छ लेख्ने। त्यसपछि एउटा सिरियल पनि बनाउने मन छ भने एउटा बारकोड राखिदिउँ। बारकोडलाई पनि कति साइज कस्तो चाहियो सारेर आफ्नो अनुसारले मिलाउन मिल्छ। मानौँ मैले यही डिजाइन प्रिन्ट गर्नुपर्ने छ, तपाईँले आफ्नो हिसाबले जे पनि लेख्न मिल्छ, जस्तो डिजाइन बनाउने मन छ बनाउनुहोस् र प्रिन्ट गर्नुहोस्। यसलाई मैले प्रिन्ट भन्ने बटनमा क्लिक गर्छु। कतिवटा प्रिन्ट चाहियो, एक पेज दुई पेज जति चाहियो त्यति गर्ने। इक्जाम्पलको लागि दुईवटा प्रिन्ट गरौँ अहिले। त्यसपछि केही पनि चेन्ज नगरिकन सिधै प्रिन्ट बटनमा क्लिक गर्ने। अब ठ्याक्कै यो प्रिन्ट भइसक्यो। हामीले प्रिन्ट गरेको डिजाइन यसरी निस्क्यो। यसरी नै हो सिन्टेक बारकोड लेभल स्टिकर प्रिन्टरलाई मोबाइलबाट प्रिन्ट गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth. Move my body.